आगामी 16 मङ्सिरमा देशभरका 44 स्थानमा हुने स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 गते आइतबार भएको उम्मेदवारी दर्ता उत्साहजनक एवं शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। उपनिर्वाचनमा सहभागी हुनका लागि ठूला तीन दलले दलबलका साथ उम्मेदवारी दर्ता गराए, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केही साना दललाई उम्मेदवारी पाउनै धौधौ परेको देखिएको छ। सत्तारूढ एवं संसदका सबैभन्दा ठूला दुई दल नेपाली काङ्ग्रेस, नेकपा एमाले प्राय सबै ठाउँमा उम्मेदवारी दर्ता गर्यो। केही ठाउँमा काङ्ग्रेस र एमाले बीच अघोषित रूपमा गठबन्धन पनि गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पनि प्रतिपक्षी दलहरूसँग केही ठाउँमा गठबन्धन गरेको छ। एक्ला एक्लै चुनाव लड्ने घोषणा गरेका नेकपा एमाले र नेपाली काङ्ग्रेस केही पदमा अघोषित रूपमै तालमेल गरेका छन्। निर्वाचन आयोगले उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ताको समय तोकेको थियो। उम्मेदवारी दर्ता गर्ने क्रममै काङ्ग्रेस र एमाले दुई जिल्ला समन्वय समिति, एक पालिका उपाध्यक्ष र एक वडाध्यक्षका र एक अर्कालाई सघाउने गरी उम्मेदवारी दिएका छन्। माओवादी केन्द्रले गढ मानिने रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्ष र सोही पालिकाको वडा नम्बर 2 मा काङ्ग्रेसले उम्मेद्वार खडा गरेको छैन। जबकि उपाध्यक्षका उम्मेद्वार केशकुमारी तुलासन एमालेकै भए पनि काङ्ग्रेसको चुनाव चिन्ह लिएकी छन्। उपाध्यक्ष पदमा काङ्ग्रेसले उम्मेद्वार नउठाउने सहमति अनुसार काङ्ग्रेसको निर्वाचन चिन्ह र एमालेको उम्मेद्वार उठाइएको हो। यो पालिकाको 2 नम्बर वडा अध्यक्षमा एमालेका उम्मेद्वार जीवन रोका भने एमालेकै चुनाव चिन्ह सूर्यबाट चुनाव लड्दैछन्। वडा अध्यक्षमा पनि काङ्ग्रेसले आफ्नो उम्मेद्वार नउठाएर एमालेलाई सहयोगको नीति लिएको हो। पुथा उत्तरगङ्गा माओवादीको बलियो आधार क्षेत्र मानिन्छ। पालिकामा उपाध्यक्षका लागि माओवादीले नरपुरा बुढा पुनलाई उम्मेद्वार बनाएको छ भने नेकपा एकीकृत समाजवादीबाट सुनिता बुढा, स्वतन्त्रबाट मोहन भक्त बुढा र कोपिला पुन बुढाले उम्मेदवारी दिएका छन्। 2079को स्थानीय तह निर्वाचनमा त्यहाँ काङ्ग्रेस एमाले उम्मेद्वार भन्दा माओवादी उम्मेद्वार दोब्बर मत ल्याएर विजयी भएका थिए। 2 वर्ष अघिको निर्वाचनमा यो गाउँपालिकामा माओवादी केन्द्रकी भूपेन्द्र बुढा 4059 मत ल्याएर निर्वाचित भएकी थिइन्। काङ्ग्रेसका कमलकुमारी मल्लले 2010 र एमालेका धर्म घरती बुढाले 1812 मत प्राप्त गरेका थिए। पुथाको 11,180 मतदाता छन्। माओवादी केन्द्रबाट विजयी बुढाको बागलुङमा भएको सवारी दुर्घटनामा ज्यान गएपछि उपनिर्वाचन हुन लागेको हो। रुकुम पूर्वका दुई पदमा मात्रै होइन, नेपाली काङ्ग्रेस र एमाले बीच जिल्ला समन्वय समिति ओखलढुङ्गा र कैलालीमा पनि चुनावी तालमेल भएको छ। काङ्ग्रेसलाई सहयोग गर्ने मनसायले ओखलढुङ्गाको जिसस प्रमुखमा नेकपा एमाले आफ्नो उम्मेद्वार नै उठाएन। तत्कालीन जिल्ला समन्वय प्रमुख डिलीराम खनालको 1.5 वर्षअघि निधन भएसँगै रिक्त रहेको पदमा निर्वाचन हुन लागेको हो। ओखलढुङ्गा जिसस प्रमुखमा एमाले उम्मेद्वार नउठाएपछि काङ्ग्रेसले जिल्ला समन्वय समिति प्रमुखमा टेकराज भट्टराईलाई उम्मेद्वार बनायो। प्रतिस्पर्धी एमाले उम्मेदवारी नदिएपछि त्यहाँ काङ्ग्रेसका भट्टराई निर्विरोध भइसकेका छन्। उता सुदूरपश्चिमको कैलाली जिसस प्रमुखमा काङ्ग्रेसका टीका चौधरी दुवै दलको साझा उम्मेद्वार बनेकी छन्। 13वटा स्थानीय तह रहेको कैलालीमा जिल्ला समन्वय समिति निर्वाचनका लागि कुल 26 मत सङ्ख्या छ। काङ्ग्रेसका 8, नागरिक उन्मुक्ति पार्टीका 7, एमालेका 5, माओवादीका 3, नेकपा एकीकृत समाजवादीका 1 र एकजना स्वतन्त्र मत सङ्ख्या कैलालीमा छ। यसअघि निर्वाचित जिल्ला समन्वय समिति प्रमुख पदम कलेलको 2079 साल पुस 23 गते मृत्यु भएपछि रिक्त पदमा मङ्सिर 16 गते निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार रिक्त 44 पदमा हुने उपनिर्वाचनका लागि 407 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तर रासपा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायतका दललाई उम्मेद्वार पाउनै धौधौ परेको देखिएको छ। संसदको चौथो ठुलो दल रासपा पहिलो पटक स्थानीय तहको निर्वाचनमा सहभागी हुँदैछ। दुई पूर्व प्रधानमन्त्री रहेको दल एकीकृत समाजवादीले केही ठाउँमा माओवादी केन्द्रसँग गठबन्धन गरेको छ। देशैभरि स्थानीय तहमा रिक्त रहेका 44 पदमध्ये रासपाले 27 स्थान र एकीकृत समाजवादीले 20 स्थानमा मात्रै उम्मेदवारी दिएको छ। एकीकृत समाजवादीले कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा दिलबहादुर विश्वकर्मा, सुनसरीको गढी गाउँपालिका 6 को वडा अध्यक्षमा डोमी उराव, उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 12 को वडाध्यक्षमा निर्मला चौधरीलाई उम्मेद्वार बनाएको छ। त्यस्तै मधेस प्रदेश अन्तर्गत रौतहटको ईशनाथ नगरपालिका 7 को वडाध्यक्षमा सदरे अलाम, गढीमाई नगरपालिका 8 को वडाध्यक्षमा बजरङ्गी प्रसाद यादव, धनुषाको धनुषाधाम नगरपालिका 1 को वडाध्यक्षमा गोपाली शाहलाई उम्मेद्वार बनाएको छ।
यस्तै एकीकृत समाजवादीले बागमती प्रदेश अन्तर्गत दोलाखको गौरीशङ्कर गाउँपालिका उपाध्यक्षमा रबिना खड्का, नुवाकोटको ककनी गाउँपालिका 2 को वडाध्यक्षमा मानबहादुर लामा, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 को वडाध्यक्षमा बलराम बल, काठमाडौँको काठमाडौँ महानगरपालिका 16 को वडाध्यक्षमा मिनबहादुर मानन्धर, किर्तिपुर नगरपालिका 4 को वडाध्यक्षमा रिता खड्कालाई उम्मेद्वार बनाएको छ। यसैगरी एकीकृत समाजवादीबाट कर्णाली प्रदेश अन्तर्गत दैलेखको महाबु गाउँपालिका वडाध्यक्षमा जगत हमाल, दुल्लु नगरपालिका 13 को वडाध्यक्षमा जगत साई, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा जमुना साई, कुसे गाउँपालिका 7 को वडाध्यक्षमा वीरबहादुर सिंह, हुम्लाको सर्केगाड गाउँपालिका उपाध्यक्षमा सौभाग्य शाही, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 को वडाध्यक्षमा धनबहादुर घरती, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5 को वडाध्यक्षका लागि हंसराज पुरीले उम्मेदवारी दिएका छन्। सुदूरपश्चिम प्रदेश अन्तर्गत बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि जवा शाही, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्षका लागि जितेन्द्र चन्दलाई एकीकृत समाजवादीले उम्मेद्वार बनाएको छ। त्यस्तै रासपाले देशका विभिन्न निर्वाचन क्षेत्रमध्ये 27वटा स्थानीय तहमा उम्मेदवारी दर्ता गराएको छ। रासपाले कोशी प्रदेश अन्तर्गत मोरङको ग्रामथान नगरपालिकाको अध्यक्षमा नवीन कुमार खवासलाई उम्मेद्वार बनाएको छ। त्यस्तै तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडाध्यक्षमा सञ्जीव खड्का, सुनसरीको गढी नगरपालिका 6 को वडाध्यक्षमा शशिकुमार साहु, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 5 को वडाध्यक्षमा विष्णुप्रसाद कोइराला, ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 को वडाध्यक्षका लागि देवीप्रसाद पौडेललाई उम्मेद्वार बनाएको छ। प्रतिनिधि सभाका सबैभन्दा ठूला दुई दल मिलेर सङ्घीय सरकार बनाएसँगै जनतामा काङ्ग्रेस र एमालेप्रति वितृष्णा बढ्दै गएको छ। गठबन्धन संस्कृति जनताले मन नपराएको र गठबन्धनमा निर्वाचन लड्दा साना दलका नेताहरू पनि निर्वाचित भएर सङ्ख्या आई च्याखे दाउ थापेको काङ्ग्रेस र एमालेको आरोप लगाउँदै आएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले त दुई दलीय व्यवस्थाको वकालत गर्दै आएका थिए, तर स्थानीय तह निर्वाचनमा नै उनीहरूले गठबन्धनको रणनीति अपनाएको जनताले मन नपराउने धेरैको अनुमान छ। यस आधारमा दुई ठूला दल मिल्दा पनि पुथा उत्तरगङ्गा काङ्ग्रेस र एमालेलाई माओवादी पल्लाभारी हुने देखिएको छ।